राजनीति र सत्तामा वर्षौंदेखि हालीमुहाली गरिआएका केही थान नेताहरूप्रतिको चरम आक्रोशका रूपमा जेनजी विद्रोह विस्फोट भयो भदौ अन्तिम साता। त्यसले तत्कालीन सत्तालाई झुकाएन मात्रै सत्ता र शक्तिमा म्युजिकल चेयर खेलिरहेका ती केही थान अनुहारहरूबाट मुलुकलाई मुक्ति दिलाउने संकल्प सँगालिएको थियो। तर उक्त आन्दोलनको 3 महिना नपुग्दै ती अनुहारहरू अझै सक्रिय राजनीतिमा झन् बलिया दावेदार भएर देखा परेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउवा र पछिल्लो समय माओवाद विसर्जन गरेर नेकपाका संयोजक बनेका प्रचण्डहरूको दाउपेच सतहमै देखिएको छ। केही समय अघि ओलीले कसैले फेसबुकमा लेख्दैमा आफूले पद नछाड्ने बताए भने आसन्न महाधिवेशनमा समेत आफ्नै अध्यक्षमा दोहोरिने उनको उत्कट लालच छ।
केही पार्टीभित्रहरूलाई एउटा लहर चल्या देख्छु, लहर चल्या देख्छु, अध्यक्षले छोड्नुपर्छ। कसैले मेरो राम्रो बौद्धिक स्तर र विश्लेषण क्षमता राम्रो भएको हुनाले छोडेर सबैलाई खुसी पारिदिन्छ, देश अलपत्र पार्छ भन्ने पनि व्याख्या गरेर सुन्छु। मैले हट्नुपर्छ कि पर्दैन भन्ने फेसबुकले भन्ने होइन, यो कमिटीले भन्छ।
ससाना झुण्ड र पार्टीहरू एकीकृत गर्दै ठूलो दल बन्ने सपना देखिरहेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पुनः सक्रिय राजनीतिमा हावी हुन खोजिरहेका छन्। एकातिर आफूमा पदमा रहिरहन नचाहेको भन्छन्, अर्कोतिर आफूहरू जेनजी भन्दा कम नरहेको भन्दै सक्रिय राजनीति गरिरहन पाउनुपर्ने बताउँछन्। उनको मौसमी कुरालाई विश्वास गर्न छाडिसकेका छन् जनताले, तर पनि आफू पुनः सत्ता र शक्तिमा फर्कनका लागि प्रचण्डले अनेक गर्न खोजिरहेका छन्। बिहिबार काठमाडौँमा आयोजित एकता घोषणा सभामा उनले उमेरको हिसाबले धेरैजसो नेताहरू उतार्दमा रहेको तथ्य स्वीकार्दै राष्ट्रप्रतिको जिम्मेवारी भने अझै बाँकी रहेको बताए। राष्ट्र जसरी भए पनि बचाउनुपर्छ, समाजवादको यात्रा जसरी पनि अगाडि बढाउनुपर्छ भन्ने कुरामा आफू जेनजी युवाहरूभन्दा कम नरहेको उनको दावी छ। अन्तिम समयसम्म आफूहरू सक्रिय भूमिका निर्वाह गर्ने आकांक्षामा रहेको पनि उनले खुलेरै बताए।
हुन त हामीलाई अब उमेरको हिसाबले हामी धेरैजसो नेताहरू जो यहाँ अहिले उपस्थित छौँ, हामी उत्तरार्धतिर छौँ, तर राष्ट्रप्रतिको जिम्मेवारी, यो राष्ट्र जसरी पनि बचाउनु पर्छ भन्ने कुरामा, समाजवादको यात्रा जसरी पनि अगाडि बढाउनु पर्छ भन्ने कुरामा हामी कुनै जेनजी युवाभन्दा कम पनि छैनौँ। अन्तिम समयसम्म हामी त्यो भूमिका पुरा गर्न चाहन्छौँ। जेनजी युवाहरूको असली अभिभावक बन्न चाहन्छौँ हामी, र उनीहरूलाई सही बाटोमा ल्याउने र त्यो तागतलाई पनि जोडेर समाजवादी क्रान्ति सम्पन्न गर्न चाहन्छौँ हामी। मैले यसो भन्दै गर्दा पदमा बसिराख्न खोजे भनेर फेरि त्यताबाट आरोप गरिन्छ, यो पद छोड्नै नसक्ने। हामी पद भइराख्न पर्छ भन्ने छैन। हामीलाई सक्रिय राजनीति गर्ने वातावरण बन्यो भने पद हाम्रो लागि ठुलो कुरा होइन।
ओलीसँग मुकाबिला गर्न नसकेर एमालेबाट बाहिरिएर र हालै प्रचण्डकै छहारीमा पुगेका नेकपाका सहसंयोजक माधव नेपालको पनि फुर्ती जेनजी भन्दा बढ्ता नै देखिएको छ। बिहिबार उनले एमाले अध्यक्ष ओलीप्रति लक्षित गर्दै सफल हुँदैन भनिएको आफूहरूको एकता झन्झन सफल भइरहेको दावी गरे। नेता नेपालले आफ्नो पार्टीप्रति दिन प्रतिदिन आम नागरिकको आकर्षण बढ्दै गएको दावी गर्दै शुक्रबार धनगढीमा हुने सन्देश सभामा 30,000 मानिस उतार्ने दावी गरे। ओलीबाट पेलान खेपेका र प्रचण्डको निरन्तर साथ पाएका उनी पछिल्लो समय नेकपामा मक्ख मात्रै छैनन्, पुनः शक्ति र सत्तामा फर्कन पाउने लालचमा समेत छन्।
कतिपय व्यक्तिहरूलाई लागेको थियो तत्कालीन समयमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पहल गरेको यो एकता टिक्नेवाला छैन, यो गर्न पनि हुँदैन भनेर उनीहरूले सत्तो सराप गरेका थिए। यो सफल हुँदैन भनेका थिए। तर दिन बितेको छैन, हप्ता बितेको छैन, महिना बितेको छैन, त्यो अत्यन्तै उचित थियो भन्ने कुरा पुष्टि भइरहेको छ। भोलिदेखि हामी कार्यक्रम गर्न गइरहेका छौँ, सन्देश सभाको कार्यक्रम। र पहिलो सन्देश सभा हामी सुदूरपश्चिम प्रदेशको धनगढी मैदानमा हामी गर्न गइरहेका छौँ। र धनगढीमा सुदूरपश्चिमका नेताहरूले बसेर दसौँ हजार, बीसौँ हजार, अझै त्योभन्दा बढी, धेरै भयो त केही फरक पर्दैन, कम नहोस् भन्नु पनि भन्नु पर्यो मैले, त्योभन्दा पनि बढी सङ्ख्यामा 10-20 पछि के हुन्छ, तीसौँ हजार, उपस्थित गराउने गरी लाग्नु भएको छ।
तर माधव नेपाल प्रचण्डको छहारीमा जाँदा र रामकुमारी झाँक्रीहरू एमालेमा फर्कँदा नेकपा एकीकृत समाजवादी पुनर्गठन गरेर बसेका घनश्याम भूषाल भने पुराना नेताहरूको पुनरागमनले देश डरलाग्दो द्वन्द्वतर्फ जान लागेको बताउँछन्। ती पुराना नेताहरूले जेनजी आन्दोलनको मुद्दालाई नजरअन्दाज गरिरहेको उनको आरोप छ। समाजले रिजेक्ट गरेका पुरानै पार्टीका पुराने अनुहारहरू राजनीतिमा सक्रिय हुने प्रयासमा लागिरहेको बताउँदै फेरि शक्ति र सत्ता उनीहरूकै हातमा फर्कियो भने देश अर्को डरलाग्दो द्वन्द्वतर्फ जाने उनको दावी छ। जेनजी आन्दोलनको अर्थ राजनीति ओझ धेरै गहिरो रहेको बताउँदै भूषालले यसलाई नबुझ्नु राजनीतिक नेताहरूको भयङ्कर नालायकी हुने बताए। संविधान निर्माणपछि देशमा असाधारण राष्ट्रिय आकांक्षा बने पनि त्यही समय कम्युनिस्ट नेतृत्वले सही निर्णय गर्न नसक्दा जनतामा तीव्र निराशा पैदा भएको उनले बताए। पुराना दल र नेताहरूले शासन संयन्त्रका सबै तहमा जनताको विश्वास गुमेपछि जेनजी आन्दोलनको नाममा विद्रोह भएको उनको ठहर छ।
जेनजी आन्दोलन भनेको समाजले त्यही आक्रोश व्यक्त गर्नका लागि, आफ्नो कुरालाई अभिव्यक्त गर्नका लागि आएको कुरा हो, अथवा जेनजी मुभमेन्टका नामबाट समाजले त्यो आफ्नो आक्रोश बोक्यो। त्यो आक्रोशलाई देशभित्रका बाहिरका अपराधी, पपुलिस्ट, सत्तालोलुप, षड्यन्त्रकारी, पुनरुत्थानवादीहरूले प्रयोग गरे र 24 गतेको ताण्डव मचाए। यसरी 23 र 24 गतेको ताण्डवले मुलुक भयङ्कर डरलाग्दो झन् ठुलो सङ्कटमा गयो।
उता एमालेभित्र ओली नै पुनः पार्टी नेतृत्वमा आउन सबै हत्कण्डा अपनाइरहेको बेला कंग्रेसभित्र पनि बहुमत पक्षको विशेष महाधिवेशन मागलाई बेवास्ता गर्दै देउवा पक्षधर नेताहरू पुरानै रोलमा सक्रिय भएका छन्। यी तमाम दृश्यले मुलुकको राजनीतिमा तत्कालै ठूलो फेरबदल नहुने बरु झनै अस्थिरता र नयाँ नयाँ द्वन्द्व निम्तने खतरा देखिन्छ।